बोनपो परम्परा, तामाङ बोनपो परम्परा र सम्पदा संरक्षणको प्रश्न। मैले सरोज मोहन भाइलाई भनेको थिएँ, म यो विषयको खास मैले धेरै गहिरो अध्ययन गरिसकेको छुइनँ। मसँग भएका नोटहरू मैले बोम्बो ज्यूहरूसँग गरेको कुराकानीको आधारमा मेरा नोटहरू भर्खर भर्खर मैले केलाएर त्यसबाट के सिक्न सकिन्छ भनेर लेख्ने प्रक्रियामै छु। त्यो पनि त्यही भए पनि म प्रस्तुत गर्न सक्छु, त्यतिले हुन्छ भनेर मैले उहाँलाई चाहिँ उ गरेको थिएँ। अब म चाहिँ आफै बोनपो होइन, बोनपो धेरै साथीहरू यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि बोनपो ज्ञानभित्र पसेर गरेको कुरा होइन। म एउटा चाहिँ समाजशास्त्र मानवशास्त्रको विद्यार्थीको हिसाबले तामाङ समाजको इतिहास, संस्कृति, परम्पराको चाहिँ अध्ययन गर्ने एउटा अध्येताको हिसाबले चाहिँ बोनपो के हो, यसको महत्त्व के छ, यसलाई अब हामीले के गर्नु पर्ला, यसको इतिहास के हो भन्ने खालको प्रश्न चाहिँ वास्तवमा मेरो खोजेको विषय हो। अनि त्यो वास्तवमा आजको प्रस्तुतिमा पनि के भन्दाखेरि हामी सबैले खोज्नुपर्ने कुरा हो। यो भर्खरै खोजी सुरु भएको छ। हामीसँग विद्वान बोन्पोहरू छन्, तर यस्तो एनालिसिस चाहिँ भएको छैन होइन। त्यसले गर्दा यो प्रश्नहरू जो मैले एन्सर गर्न खोजेको छु, खोजिरहेको छु, त्यो हामी सबैको प्रश्न हो। त्यसले गर्दाखेरि हामी सबैले यसलाई चाहिँ के होला भनेर सोचेर यो हुनुपर्छ भनेर एउटा छलफल बहस गरेर हामीले हाम्रो समाजलाई अगाडि लैजानको निम्ति मद्दत गर्न सक्छौँ। मैले सानोदेखि तामाङ समाजमा यो बोन्पोको कुरा त त्योसँगै जिउने भयो। सानो बेलामा चाहिँ टाउको दुख्यो, बिरामी भयो भने पनि पहिला त बोन्पोकोमै जाने हो होइन। उहाँले चाहिँ के अरे उ गरिसकेपछि, झारफुक गरिसकेपछि मात्र अरू कुराहरू सुरु हुन्छ। तर यो रिसर्चकै कुरा गर्दाखेरि चाहिँ मैले पिएचडीको अनुसन्धान चाहिँ सुरु गरेको 2001बाट है। 2001मा मैले हाम्रो गाउँको बोनपो दाई लोडो हुनुहुन्थ्यो, उहाँ र अनि लाबुन यो कुल देउताको पूजा गर्ने थोकरहरूको, उहाँहरूसँग कुरा गर्ने मौका पाएँ र उहाँहरूले त्यो लास होसी गर्दाखेरिमा चाहिँ जुन प्रकारले गर्छ त्यसलाई चाहिँ भिडियोमा रेकर्डिङ गर्ने अनि उहाँहरूले भनेको कुरालाई लेख्ने, त्यो सबै गरेर के रहेछ अर्थ भन्ने पहिलो सुरुवात चाहिँ मैले त्यो गरेको थिएँ। दोस्रो चाहिँ मैले के गरेँ भने बोन्पोहरूले गर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ घोडे झ्याएको दिनमा विभिन्न पर्वतहरूमा, डाँडाहरूमा चाहिँ जानु हुँदो रहेछ गाउँलेहरू सबै लिएर, यो बोन्पोहरूको टोली नै त्यहाँ किन जाँदो रहेछ, त्यहाँ गएर के गर्नु हुँदो रहेछ, त्यो फर्केर आएर के हुँदो रहेछ, यसको समाजसँगको सम्बन्ध के हो भन्ने कुराको चाहिँ जिज्ञासा भएको हुनाले एउटा मैले त्यो गरेँ है। त्यसले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ मैले यो बोन्पोको कुरा बुझ्नको निम्ति चाहिँ नाङ्रे गगर्चेको बोनपो, जसले चाहिँ बोनपो सङ्घ बनाउने काम पनि सुरु गर्नुभएको थियो, टेकबहादुर मोक्तान, उहाँसँग कफी चिया खाँदै गफ गर्दै केही सिक्ने मैले चाहिँ तपाईँको कोसिस गरेँ र फाइनलमा चाहिँ हाम्रो दोर्जे योन्जन बोनपो, उहाँ चाहिँ के अरे रिसाङ्गु पारीको धादिङ गाउँको हो। उहाँ चाहिँ तपाईँको मलाई केले उहाँलाई एकदम प्रभावित पार्यो भने 67 वर्षको हुनुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँको उहाँको छोराछोरी बुहारीहरू बाहिर हुनुहुन्छ, तर उहाँलाई चाहिँ यो दुःख बिमार हुँदाखेरि मानिसहरूले चाहिँ अनुरोध गरिरहने हुनाले उहाँ आफै पनि त्यति शारीरिक रूपले चाहिँ स्वस्थ नभए तापनि मैले यो के अरे मानिसलाई समस्या पर्दाखेरि चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन उहाँको मान्यता छ, नैतिक मान्यता, त्यसबाट चाहिँ तपाईँको ऊ भएर के अरे गाइडेड भएर चाहिँ उहाँले आधा रातमा पनि फोन आयो भने उठेर आउनुहुन्थ्यो अनि उहाँले उहाँ त्यो के गर्नुपर्ने त्यो गर्नुहुन्थ्यो है, बिरामीहरूको उपचारहरू त्यो होइन। उहाँ मेरो घरको एउटा उसमा यसलाई मलाई के प्रभाव पर्यो भने बोनपो भन्ने एउटा चाहिँ व्यक्ति हुनु भनेको चाहिँ अरूलाई समस्या पर्दाखेरि त्यसको निदानको निम्ति आफ्नो चाहिँ जुन एउटा चाहिँ समय त्यो पनि केही नभनिकनै त्यसप्रति समर्पित हुने मानिस रहेछ। हामी पनि गाउँमा देख्छौँ, आधा रातमा पनि पुग्नुपर्छ होइन, रात रातभर काम गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ सानो कुरा होइन।
उहाँको कामले मलाई एउटा चाहिँ श्रद्धा पनि जगायो उहाँको बोनपोको चाहिँ एउटा उसमा है। त्यसले गर्दा मैले जे कुराहरू भन्छु उहाँहरूसँगको सिकेको कुराहरू, उहाँहरूबाट सुनेको सिकेको कुराहरूलाई समराइज गरेर मेरो आफ्नो दृष्टिकोणहरू यो यस्तो रहेछ यस्तो रहेछ। किनभने उहाँहरूको र मेरोमा फरक चाहिँ के भयो भने मैले चाहिँ धेरैजना धेरै ठाउँमा पुगेर कुरा गर्ने अवसर पाउने भएँ। म धादिङ पनि पुगेर कुरा गर्छु, रसुवा पनि पुग्छु, रामेछाप पनि पुग्न सक्छु होइन, काठमाडौँमै पनि कुरा गर्न सक्छु। तर उहाँ चाहिँ आफ्नो व्यवसायमा आफ्नो कुरामा चाहिँ त्यसले गर्दाखेरि मेरो चाहिँ मलाई चाहिँ एडभान्टेज के हो भने धेरैवटा कुरा हेरेर ए यस्तो पो रहेछ कि भनेर जेनरलाइज गर्ने मौका छ कि मलाई भन्ने हामी जस्तो अध्ययन गर्ने मान्छेको महत्त्व चाहिँ त्यति मात्रै हो होइन। अब पहिलो प्रश्न, त्यो यहाँहरूलाई पनि प्रश्न मैले सोध्दै गरेको, यो तामाङ समाजमा हामीहरू दुईटा शब्द युज गर्ने रहेछौँ, एउटा बोम्बो एउटा बोनबो। बोनबो हो कि बोम्बो हो होइन? हजुर हजुर, ठाउँ अनुसार हुन्छ होइन। बोनबो भनेको पनि पाइयो, बोम्बो भनेको पनि पाइयो, यो के हो होइन? एउटा मैले त्यसबाट सुरु गरेँ। अनि बोनपो हो कि बो हो, त्यो तपाईँको ठाउँमा भयो होइन, अरू अरू ठाउँमा अरू अरू हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो भनाइरहेछ यसमा, यो बोनपो हो कि बोनबो हो, बोम्बो हो कि बोनबो हो होइन। त्यो चाहिँ एउटा छलफलको विषय, किनभने हामी धेरै जस्तो मैले जे सुनेको छु मेरो ठाउँमा जे भन्छ त्यही हो है भन्ने एउटा चाहिँ हामीलाई लागिरहने त्यो एउटा छ। त्यहाँ छलफल गर्नु के हो, यसको उत्पत्ति के हो, यो शब्दको अर्थ के हो, कसरी भयो भन्ने कुराको छलफल गरिसकेपछि त्यो आउँछ कि होइन। अब मलाई एउटा चाहिँ के लाग्यो भने अब त्यो कसरी पत्ता लगाउने त? त्यसो भए यो ठाउँ ठाउँमा जे जे बोल्छ त्यही त्यही हो भन्ने हो कि अथवा चाहिँ एउटा होला भन्नेतिर जानु पर्यो होइन। के अड्डी लिएर भयो, मेरो ठाउँमा बोन्बो भन्छ बोन्बै हो, तिम्रो ठाउँमा जेसुकै भन, त्यसरी जाने हो कि होइन, आफ्नो आफ्नो खुसी, अथवा यसको अर्थ के हो गर्दाखेरि यसको बाटो अहिलेसम्म पत्ता लागेको छैन, कसरी पत्ता लगाउने होइन। तर खोज्दै एउटा चाहिँ मलाई के लाग्यो भने यो व्यापक रूपमा प्रयोग हुने के रहेछ भन्दाखेरि एउटा चाहिँ बोनबो भने पनि खेहरूमा चाहिँ बोन गाने बोनो लुइदा भनेर चाहिँ बोनो नै भन्दो रहेछ, बोमो त होइन, बोम्बो त होइन के अरे भन्ने भयो होइन। तर फेरि के हुन्छ त्यो बोम्बोहरू लिएर चाहिँ घोडाघ्यामा चाहिँ जात्रामा जाँदाखेरि चाहिँ के भन्छ, सोयोले बोम्बो सोयो सोयो भन्छ नि, त्यो त बोम्बोै भन्छ, फेरि बोन्बो भन्दैन, सोयोले बोम्बो भन्छ होइन। के भन्छ? बोम्बो, पो होइन बो भन्छ कि जस्तो लाग्यो, पो हो। एनिवे सो सोयोले बोम्बो सोयो भन्छ होइन, भनेपछि सोयोले भोन्बो भन्दैन, गानी भोनो लुइसे भनेर चाहिँ त्यो खेमा त त्यसो पनि भन्छ, यो के होला? अब एनिवे अब यो भयो बोम्बो भए पनि बोन्बो भए पनि यो तामाङको एउटा यस्तो किसिमको चाहिँ तपाईँको संस्था हो, यस्तो किसिमको चाहिँ नायक हो जो तामाङ समाजको निम्ति महत्त्वपूर्ण रहेछ होइन। जति लामा छ, लामा भनेको बुद्धिस्ट भयो होइन। अब बोन्बोसँग अर्को कुन कुन कुरा छुट्याउनु पर्यो भने लाम्बु, पश्चिमबाट को को हुनुहुन्छ यहाँ होइन? लाम्बु, लाम्बु होइन, उहाँ विगेन्द्रजी हुनुहुन्छ, उहाँ साथीहरू हुनुहुन्छ, उतातिर लाम्बु भन्छ। अब यता पूर्वतिर चाहिँ धामी भन्छ होइन। तर धामी भन्ने चलन भए पनि मलाई चाहिँ के लाग्यो भने यो धामी होइन, यो दामी हो है, शब्दको अर्थ। किनभने धामी, यो खसको धामी पनि तामाङको अथवा भोट बरेमेली भाषाको धामीबाट आएको। धा भनेको के हो? खम्बा होइन, खम्बा जस्तो मानिस भनेको। घरको मेन जुन एउटा चाहिँ धा हुन्छ नि, कुङ धा भन्छ नि, कुङ धा भनेर सुन्नुभएको छ? मेन घरलाई थेक्ने चाहिँ तपाईँको थामलाई, पिलरलाई चाहिँ कुङ धा भन्छ। त्यो कुङ धालाई पूजा गर्नुपर्ने हुन्छ। कुङ धामा त्यो घरको चाहिँ धेरै कुरा बस्छ। धामी भनेको पनि यस्तो किसिमको चाहिँ तपाईँको ऊ हो, कि यो पिलार हो तामाङ समाजको, यो मान्छे चाहिँ रक्षक हो धामीबाट चाहिँ। तर धामी र बोनपोमा के फरक छ त्यसो भए, होइन भन्ने कुरा आयो। धामी र लाप्ताबा भनेको के अरे लाम्बु भनेको उस्तै मान्ने हो भने लाम्बु पनि के भन्दाखेरि ऊ चाहिँ साङसेरग्याम गर्छ, अनि वरिपरिको देवी देउता शिवदा नेदा होइन, झो झोमो लु न्यानबो सबैलाई चाहिँ नै पूजा गर्छ होइन। धामीले पनि त्यही गर्छ। तर लाम्बु धामी र भोन्बोको फरक के भने लाम्बु र धामी चाहिँ काम्दैन, हाछो गर्दैन होइन, उसले चाहिँ खालि फलाक्छ मात्रै, उसले धुप चढाउँछ, उसले पानी चढाउँछ, त्योहरू गर्छ होइन। तर बोनपो चाहिँ के गर्छ भने काम्छ, अनि ऊ कामेर चाहिँ नै उसको गुरु इष्टदेवलाई भेट्न जान्छ, त्यहाँबाट कुरा ल्याएर तपाईँलाई के भएछ, तपाईँको शरीरमा यहाँ यो क्षेत्रमा अहिले के भइरहेको रहेछ, के चाहिँ बाधा अडचनहरू रहेछ, त्यो कुरा पत्ता लगाएर अब यो गर्नुपर्छ भनेर उसले भन्न सक्छ। त्यो चाहिँ बोनपो पर्यो, बोम्बोसँग त्यो शक्ति छ जुन कुरा लाप्ताबा वा धामीसँग हुँदैन। सरी, लाम्बु। अब लाप्ता र लोबन के हो? है, लाबोन, लोबन होइन, सरी, लाप्ताबा वा लाबोन, हामी सबैले सुनेको शब्द होइन त यो। लाभोन होइन, तपाईँहरूकोमा हुन्छ हुँदैन लाभोन? हुँदैन? लाप्ताबा होइन? ल, यो प्रश्न तपाईँहरूलाई भयो, पत्ता लगाउनु होला। अब बोम्बोले के गर्छ? बोम्बोले के गर्छ भन्दाखेरि धेरै जसो हामीले सुनेको थाहा पाएको चाहिँ बोम्बोले के गर्छ, उपचार गर्छ भन्ने सुन्छ, हिलिङ गर्छ भन्ने हामी सुन्छौँ होइन त। हिलिङ उसले दुई तरिकाले गर्छ। कसरी गर्छ? एउटा चाहिँ शारीरिक रूपमा भएका जुन किसिमको दुःख बिमारहरू छन् तिनीहरूलाई चाहिँ नाडी छामेर उसको के अरे सिम्टमहरू हेरेर पत्ता लगाएर चाहिँ दुई किसिमको ओखती मूलो गर्छ। एउटा जडीबुटीजन्य, अर्को खनिजजन्य होइन, विभिन्न किसिमको खनिजबाट आएको चिजहरूलाई उसले त्यसलाई दबाई बनाइकन त्यो चाहिँ नि खुवाउने रहेछ होइन। अनि दोस्रो, यदि तपाईँको दुख बिमार चाहिँ यो प्राकृतिक कारणले भएको होइन रहेछ भनेदेखि कुनै चाहिँ अरू अन्य अलौकिक कारणले होइन, यो प्रकृति यो शरीरसँग सम्बन्धित भन्दा बाहिरको कारणले, भूत प्रेत ग्रह आदि इत्यादि होइन, देव देवीको कारणले भएको रहेछ भने हो, त्यसलाई चाहिँ अनुष्ठानहरू मार्फत त्यसलाई चाहिँ नि उसले निदान गर्ने रहेछ। त्यस कारण दुईटा चाहिँ तपाईँको मुख्य काम, ऊ चाहिँ उपचारक हो, हिलर हो भन्ने एउटा भयो होइन। अनि जुन किसिमको अनुष्ठान उसले गर्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा चाहिँ के भन्दाखेरि तान्त्रिक हो। उसले आफ्नो तन्त्र मन्त्रको शक्तिबाट चाहिँ के गर्छ भने नराम्रा अनि नकारात्मक किसिमका दुष्ट र विनाशकारी शक्तिहरू, भूत प्रेत मसान आदि इत्यादि जो हुन्छ नि, तिनीहरूलाई चाहिँ उसले उ गर्छ होइन, दमन गर्छ। कि किन दमन गर्छ? उसले यो सांसारिक हितको निम्ति तपाईँलाई राम्रो बनाउनु, तपाईँको शरीर चाहिँ राम्रो, तपाईँलाई क्षय आओस् होइन भनेर, क्षय भन्छ नि, छेकुबा होइन, भ्लामाजी, भ्लामाजी भनेर सुन्नुभएको छ तपाईँहरूले? तपाईँको भ्ला हरायो भने तपाईँमा के हुन्छ अरे भन्दाखेरि यो शरीरमा चाहिँ यो भ्ला कन्सेप्ट चाहिँ वास्तवमा तामाङको एकदम ओरिजिनल कन्सेप्ट हो, मैले अन्त त्यति सुनेको छैन। याङला चाहिँ चुरी भ्ला बिबाला भ्ला हरायो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँमा कुनै पनि किसिमको एनर्जी आउँदैन, शक्तिहीन, अल्छी मात्रै लाग्ने, केही कुरा थामथुम हुने होइन, केही थाहा पनि नपाउने, खान पनि मन नलाग्ने होइन। भ्ला जुन चाहिँ एउटा चाहिँ लाइफ एनर्जी होइन, तपाईँको जीवनको शक्ति छ, त्यो हरायो, त्यही छैन, त्यसलाई बोलाएर ठिक ठाउँमा ल्याउने, तपाईँलाई लाइफको लागि चाहिने चिजहरू चाहिँ कसरी यो जीवनलाई एकदम सशक्त बनाउन चाहिने चिजहरू चाहिँ ल्याउनको निम्ति गर्ने। त्यसकारण बोनपोले जे जति गर्छ त्यो आफ्नो लागि भन्दा पनि त्यो अरूको लागि गर्ने काम हो होइन। त्यहाँदेखि यो अरूप्रति समर्पित, प्राकृतिक र त्यसले गर्दाखेरि स्वाभाविक किसिमको जुन ऊहरू छ, बाधा विघ्नहरू, त्यसलाई चाहिँ हटाउँछ, होइन। अनि ऊ चाहिँ एउटा चाहिँ अनुष्ठान गर्ने विज्ञ पनि हो, होइन। अनि चाहिँ तपाईँ के भन्दाखेरि पुजारी पनि हो, पूजाआजा गर्ने। अनि त्यसले गर्दाखेरि बोम्बो को हो भनेर भन्दाखेरि उपचारक हो, तान्त्रिक हो, पुजारी हो, र अझ चाहिँ के भन्न सकिन्छ भने ऊ चाहिँ एउटा कलाकार पनि हो, होइन। त्यो बारेमा म अलिकति पछि व्याख्या गर्छु। अब बोम्बो कसरी बन्छ, यो सबैलाई थाहा भएको कुरा पनि हुनसक्छ। म आफैलाई बुझ्नको निम्ति मैले जुन कसरत गरिरहेको थिएँ त्यो सेयर गर्न चाहेको। बोन्बो कसरी बन्छ भन्दाखेरि लामा जस्तो अथवा ताम्बा जस्तो अथवा चाहिँ तपाईँको के भन्दाखेरि यो आधुनिक पढाइ लेखाइमा जाने मानिस जस्तो आफ्नो खुसीले गएर हुँदैन त्यो, होइन। तपाईँ आफैले आफूलाई बोम्बो बनाउन सम्म हुन त त्यहाँ एउटा क्याटेगोरी रहेछ राङसिङ्गी बोम्बो भन्ने, तर चाहिँ राङसिङ्गी बोम्बो भनेर चाहिँ आफैले राङसे राङनुन स्याङब बोन्बो त राङसिङ्गी बोम्बो भनेर, होइन। तर बोम्बो चाहिँ आफै बन्दैन। बोम्बो बन्नको निम्ति तपाईँको बोम्बो मेमे पुर्खा बाउ अथवा को त्यो चाहिँ तपाईँको शरीरमा उतर्नु पर्यो, अनि बल्ल तपाईँ बोम्बो, तपाईँको चोइसले बोम्बो हुने होइन। त्यो चाहिँ तपाईँभन्दा अगाडिको पुर्खा जो बोम्बो थियो, घिउबा मेमे बोम्बो भनौँ, ऊ चाहिँ तपाईँको शरीरमा उत्रेपछि अनि तपाईँ चाहिँ बोम्बो हुनु पर्यो, होइन। त्यो तपाईँको चोइस होइन, यो पुर्खाले मेमेले तपाईँलाई बन अब भनेर तपाईँको दाजुभाइहरू धेरैवटा मध्ये चाहिँ तपाईँलाई चुन्यो। त्यसकारण त्यो तपाईँहरूको मेमेले, तपाईँलाई चाहिँ मेमेले दिएको जिम्मेवारी हो। अब कस्तो हुन्छ हामी सबैलाई थाहा छ कि बोन्बो बन्नु अगाडि त्यो मानिसलाई एक किसिमको शारीरिक बिसन्चो हुन्छ, होइन। विभिन्न किसिमको उहरू हुने, टाउको दुख्नेदेखि लिएर के के हुन्छ, होइन। अनि त्यहाँबाट चाहिँ त्यो बिमारी चाहिँ सामान्य प्राकृतिक शारीरिक कारणले भएको बिमारी हो कि अथवा बोम्पो बन्नुको निम्ति आएको सङ्केतको बिरामी हो भन्ने कुरा ठहर्याउँछ। त्यो ठहर्याइसकेपछि सिनियर बोन्पोले त्यो ठहर्याइसकेपछि अनि त्यहाँबाट त्यो हो, यो चाहिँ बोम्पोको कल रहेछ, अथवा बोम्पो बन्नु पर्यो भन्ने चाहिँ नि मेमे बोम्पोले भनेको रहेछ भन्ने भनिसकेपछि अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि उसलाई चाहिँ त्यो सिनियर बोम्पोले अब उसलाई उ गर्न थाल्छ विभिन्न कुराहरू, होइन। अनि त्यसपछि बल्ल चाहिँ नि ऊ चाहिँ सिनियर बोन्पोले अब उसलाई गुरु तोक्छ। त्यसपछि उसलाई चाहिँ अनि प्र्याक्टिसहरू गराउँदै त्यो गर्दै गर्दै चाहिँ उसलाई नासाल्ची गर्ने भन्छ नि, नासाल्बा। किन नासाल्बा नहुन्जेलसम्म ऊ बिरामी नै भइरहेको छ, उसलाई शरीर सन्चो नै हुँदैन। त्यो गरिसकेपछि अनि बल्ल पक्का बोम्बो बन्ने भयो। त्यसो प्रक्रियाबारे अलिकति डिटेल कुराहरू छ, तर अलिकति हिस्ट्री बताउँ, होइन। अहिलेसम्म मैले बुझेको अनुसार यो एकदमै यही हो भन्ने होइन। सबैभन्दा आदिम बोम्बो चाहिँ जस्तो कि बुद्ध धर्मको सुरुवात कहिले भयो भन्दा बुद्धले, गौतम बुद्ध भने जस्तै बोन्पोको छ त को हो बोन्पो भन्यो भने सबैभन्दा आदिम बोन्पो चाहिँ अहिलेसम्मको अध्ययनमा चाहिँ के भन्न सकिन्छ भन्ने लाग्यो भने सबैभन्दा आदिम बोन्बो चाहिँ नि धुन्सुर भोन हो, होइन। तपाईँहरूको केसमा के रहेछ धुन्सुर भोन, होइन। अनि यो परम्परा जुन चाहिँ हामीले मानेको बोन्पोको परम्परा, यो परम्परा चाहिँ तिब्बतमा जुन अहिले चलेको युरुङ बोन भन्ने छ त्यो परम्परासँग केही पनि मिल्दैन, होइन। युरुङ बोन, युद्रुङ बोन पनि भन्छ। यो चाहिँ यसले चाहिँ के मान्छ भने उहाँहरूको चाहिँ तोन्बा सेरब भन्छ, होइन। तोन्बा सेरब मिबो भन्ने चाहिँ यो भोनकार पनि भन्छ। यो बोन्बो परम्पराको चाहिँ बुद्ध हो, होइन, सबभन्दा सुरुको हो। त्यसकारण तिब्बतको युरुङ बोन्बो जुन परम्परा छ त्यसलाई चाहिँ अहिले चाहिँ तिब्बतमा के भन्दाखेरि चारवटा सेक्ट मात्रै होइन, यो पाँचवटा सेक्ट हो, बोन पनि हो भनेर बुद्धिज्म जस्तै मान्छ। त्यसकारण यो तिब्बतको बोनपो तपाईँले स्वयम्भूमा यहाँ के भन्छ गुम्बाहरू पनि देख्नुहुन्छ, त्यो सबै लामा नै हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो युरुङ बोन होइन होइन। युरुङ बोनको चाहिँ प्रवर्तकको रूपमा चाहिँ तेन्बा सेनरापलाई मानिन्छ, तर यो तामाङले जुन कन्टिन्यू गरेको चाहिँ बोनपो परम्परा चाहिँ यो चाहिँ धुन्सुर बोन हो कि भन्ने मेरो अहिलेसम्मको अनुमान छ। त्यसपछि नारो बोनको हो त होइन, नारो बोन पनि भन्छ। अन्त धुन्सुर बोनको परम्परा चाहिँ केही कारणले टुट्यो भन्ने छ, तर नारो बोनले जुन चाहिँ नै यसलाई निरन्तर अहिले हामीले चलिआएको चाहिँ धुन्सुर बोनबाट आएकै कुरा हो, तर नारो बोनबाट चाहिँ नै कन्टिन्यू भएको छ भन्ने छ होइन, नारो बोन। अनि त्यही नारो बोन हो जुन नारो बोनको कथा तपाईँले गुरु रिम्पोछेसँग चाहिँ नि माथि कैलाशमा जानको निम्ति कम्पिटिसन भयो कथा छ नि होइन। हो त्यो चाहिँ नारो बोन पनि त्यो कुन चाहिँ नारो बोनसँग भएछ त भन्दाखेरि नारो भन्छुङसँग भएछ। नारो भन्छुङ भनेको चाहिँ नारो बोन छुङ, छुङको अर्थ थाहा छ तपाईँलाई? सानो चाहिँ भनेको क्या, नारो बोन ठुलो चाहिँ अर्कै थियो के अरे, सानो चाहिँ नारो बोनछुङ जुन छ हो त्यो नारो बोनछुङसँग चाहिँ पद्मसम्भवको कम्पिटिसन भएछ। त्यो कथा यहाँहरू सबैले सुन्नुभएछ होइन, को पहिला पुग्छ त कैलाशको टुप्पामा भनेर। त्यसपछि विभिन्न कारणले चाहिँ त्यहाँ गुरु रिम्पोछे चाहिँ माथि पुग्यो। त्यसपछि त्यो गुरु रिम्पोछेले अरू चाहिँ जुन तपाईँको के अरे हरूलाई जस्तै तिब्बतका अरू देवी देवता अरू चाहिँ बोनपोहरूलाई दमन गरेको छ, उसलाई चाहिँ दमन वा के भन्दाखेरि ल तिमी बस्ने भए बस, यसरी मात्रै तिमी बस्न सक्छौ कि तिमी बुद्ध धर्मको रक्षकको रूपमा बस होइन भनेर राखेको पाइन्छ। तर यो नारो बोनलाई चाहिँ नि कैलाश पर्वत यो छ, यो अर्को पर्वतमा ल तिमी यो पर्वतमा बस, तिम्रो आफ्नो काम आफू गर, म यो पर्वत लिएँ भनेर चाहिँ त्यो किसिमको डिभिजन अफ वर्क भनौँ न, डिभिजन अफ ठाउँ त्यो पनि गरेको हामी पाउँछौँ होइन। त्यसकारण गुरु रिम्पोछेसँगको जुन एउटा चाहिँ प्रतिस्पर्धा त्यो टुङ्गिसकेपछि एउटा टोटली हार्ने एउटा टोटली जित्ने भएन, त्यसमा चाहिँ एउटा कामको विभाजन भयो। मर्दा तिमीले गर, जिउँदो हुँदाखेरि म गर्छु, सीमाला लामा सोमाला बोनपो भन्ने किसिमको कुराहरू चाहिँ डिभिजन चाहिँ त्यहाँ भयो है। अनि अब तर चाहिँ यो बोनपो जुन छ, बोनपो चाहिँ तपाईँको के भन्दाखेरि के हो त यो चाहिँ हामीसम्म आइपुग्दाखेरि यसलाई कसरी हेर्ने? अब मेरो एउटा चाहिँ म भाग्यमानी किन भयो भने यो विभिन्न किताबहरू पढ्ने कहाँ कहाँ के के रहेछ संसारमा भन्ने पनि मौका पाइयो होइन, एन्थ्रोपोलोजी पढ्दा। यो के रहेछ भने सेमनिजम भन्दो रहेछ। सेमन भनेको चाहिँ साइबेरियाको तुङ्गुस भन्ने एउटा जाति रहेछ, त्यो जातिले हाम्रो जस्तो बोनपोलाई चाहिँ के अरे सामन भन्दो रहेछ। त्यही शब्द चाहिँ तपाईँको युरोपेली चाहिँ विद्वानहरूले पनि त्यही शब्द लियो होइन। त्यसकारण यो जुन काम्ने, त्यसपछि यसरी चाहिँ भूत प्रेत मन्चाउने, बिरामी निको पार्ने जुन कामहरू गर्छ त्यो चाहिँ हाम्रोमा मात्र होइन, यो चाहिँ होल तपाईँको एसियाको रिजनदेखि अफ्रिकादेखि चाहिँ सबैतिर चाहिँ हुने कुरा रहेछ होइन। अनि तपाईँले नेपालमै हेर्नुहुन्छ भने यो यही किसिमको परम्परा चाहिँ हामी सबै समुदायमा पाउँछौँ होइन। लिम्बूमा भोन्पोलाई के भन्छ? फेदाङमा भन्छ, राईमा नाक्सुङ भन्छ होइन। अनि थारूले चाहिँ घुराउ भन्छ होइन। अनि मेरो विचारमा झाँक्री भन्ने शब्द चाहिँ वास्तवमा यो खस नभइकन यो चाहिँ मगरको हुनुपर्छ जस्तो लाग्छ होइन। तपाईँले मगरको हेर्नु भएको छ नि, त्यो ढ्याङ्ग्रो चाहिँ यता समात्ने हुन्छ, ड्याङ ड्याङ ड्याङ। त्यसपछि डाङ्री भन्छ ऊहरूले, धामी र डाङ्री भन्ने दुईवटा हुन्छ। उता कर्णालीमा चाहिँ नि खस क्षेत्रीय समुदायमा चाहिँ त्यो छ। तर हामी चाहिँ के भन्छौँ भने यसलाई बम्बो भन्छौँ अथवा बोनपो भन्छौँ। यो बोनपो चाहिँ तामाङ समुदायले यो दक्षिणी हिमालयमा आइसकेपछि यो एउटा चाहिँ के भन्दाखेरि यहाँ आफैले डेभलप गरेर यो विशिष्ट किसिमको सेमनिजमको एउटा भेराइटी तामाङ समाजले बनाएको हो, बनाएको रहेछ भन्ने पाउँछौँ है।
सेमनिजम भन्ने यो जुन परम्परा छ यो चाहिँ वास्तवमा धेरै पुरानो रहेछ। कहिले भन्दा अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ 200 देखि 250 वर्ष ईसा पूर्व भनेपछि अहिले ईसाको चाहिँ तपाईँको कति भयो होइन, 2026, आजभन्दा 250, त्योभन्दा 250 वर्ष अगाडिदेखि नै यो परम्परा चाहिँ यो एसियाको खण्डमा चाहिँ भूभागमा चाहिँ देखेको रहेछ, अरू संसारमा पनि त्यो रहेछ। अनि त्यहाँदेखि यसको एउटा चाहिँ निरन्तरता भयो होइन। तर तामाङ समाजसँग चाहिँ नै तपाईँको यो पहिलो शताब्दीतिर आइपुग्दाखेरि यो शैव परम्परासँग पनि यसको लिङ्क भएको जस्तो देखिन्छ। शैव परम्पराबाट केही कुरा लिएको है। शैव परम्परा भनेको चाहिँ शिवको अर्थ के हुँदो रहेछ भने लिबरेसन अथवा मुक्ति अथवा शान्ति भन्ने पनि हुँदो रहेछ होइन। यो चाहिँ वेदभन्दा अगाडिको, यो गङ्गाको मैदानमा वेद सुरु 3000 वर्ष जति अगाडि भयो होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको को कुरा रहेछ। हिन्दू धर्म भन्ने नाम चाहिँ शैव अनि शाक्त, वैष्णव लगायत विभिन्न परम्पराहरूलाई एक ठाउँमा ल्याएर पछि चाहिँ यसैको हिन्दू नामाकरण गरेको भन्ने छ। त्यसले गर्दाखेरि तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ नि, हिन्दू भन्ने धर्म चाहिँ होइन, यो सिन्धु भन्नेबाट आएको हो। सिन्धु भन्ने शब्द के अरे परिवर्तन भएर हिन्दू भयो। हिन्दू भन्ने कुनै धर्म छैन, कि त यहाँ शैव छ, कि त शाक्त छ, कि त चाहिँ तपाईँको वैष्णव छ, अरू भन्नेहरू छ, कि वैदिक छ भन्ने। एनिवे, यो शैव जुन परम्परा छ, शिवको उपासना गर्ने परम्परा चाहिँ सुरु कन्ट्याक्टमा आइसकेपछि जसले कैलाशलाई के भन्छ केन्द्र मान्छ, त्यसपछि बोनपोहरूले पनि यो देउतालाई गुरु महादेव भनेर भन्छ नि बोनपोहरूले। त्यो भनेको चाहिँ एकदम यो हिन्दू धर्मको एकदमै प्राचीन पहिलो शताब्दीतिर चाहिँ नै उनीहरूले यो महादेवसँगलाई पनि आफ्नो एउटा चाहिँ उसमा के भन्छ देवताहरूको ग्रुपमा चाहिँ नै ल्याएको हुनुपर्छ भन्ने अनुमान चाहिँ नै छ होइन। अब त्यसपछि चाहिँ के अरे अर्को कुरा है, तपाईँको के देखिन्छ, के त पाउनुहुन्छ भने बोनबोले चाहिँ नै भ्राङ्गे भन्छ होइन, भ्राङ्गे बनाउँछ, लामाको किलखोर भने जस्तै होइन। भ्राङ्गेमा के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ नै के अरे बोन्सी भन्दो रहेछ होइन। चार दिशाको, यो ब्रह्माण्डको चार दिशामा चाहिँ को कोण कोणमा चारवटा शक्तिशाली आदिम बोनपोहरू छन्। उनीहरू चाहिँ बाट शक्ति र ज्ञानको यो घिउको घिउ भन्छ, त्यसको स्रोत हो होइन। त्यो भ्राङ्गेमा तपाईँले त्यो पाउनुहुन्छ। अनि अब बोनपो हुने दुईटा चाहिँ तरिका, एउटा चाहिँ के भन्दाखेरि पुर्खा मेमेले तपाईँलाई चढ्नु पर्यो, अनि त्यो जुन गुरु बोनपो छ त्यो बोनपोले चाहिँ तपाईँलाई चाहिँ शक्ति र ज्ञान दिनु पर्यो होइन। अनि त्यो चारवटा कुनामा जुन चारवटा कोणमा यो ब्रह्माण्डको छ, यसको लागि चाहिँ तपाईँको स्याहार लो नोपझ्याङ जुन भनिन्छ नि, स्याहारतिर चाहिँ नारो वन बस्दो रहेछ। यो नाम फरक हुनसक्छ, तर चाहिँ लोतिर धोल वन बस्दो रहेछ, अनि नोपतिर चाहिँ पाल्दिङ के अरे वन बस्दो रहेछ। अनि झ्याङमा चाहिँ नै कसैले चाहिँ सोनाम भन्छ, कसैले चाहिँ स्यालगार भन्छ होइन, सेले होइगर भोन पनि भन्छ, त्यो बस्छ भनेर। हुन त अब अरू धेरै नामहरू छन्, तर यो जुन चारवटा कुनामा बस्ने, चारवटा कोणमा बस्ने सबभन्दा एकदम इम्पोर्टेन्ट बोनहरू जसबाट घिउ चाहिँ नै के अरे निरन्तर हुन्छ, त्यो चाहिँ ती चारवटा दिशामा बस्ने बम्पोहरू हुन् भन्छ है। अब मलाई पुर्खाले चाहिँ कोइसी गर्यो, कोइसी भन्छ नि होइन, मेरोमा चढेपछि कोइसी भन्छ। कोइसी गरिसकेपछि अब सिनियर बम्बोमा गएपछि सिनियर बम्बोले के गर्दो रहेछ भने उसले चाहिँ यो विभिन्न हाम्रो सेरपहरू भनिकन त्यहाँबाट चाहिँ भन्दै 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 जाँदाखेरि त्यो जुन बोनपो बन्ने क्यान्डिडेट जुन छ ऊ चाहिँ जुन चाहिँ यो चार दिशाको बोनपो मध्ये जुन बोनपोको नाम भन्दाखेरि बेसी काम छ त्यसले त्यहाँ सङ्केत देखाउँछ अरे। अनि त्यसपछि ए तिम्रो चाहिँ गुरु चाहिँ नारो बोन रहेछ, तिम्रो गुरु चाहिँ सेले होइगर बोन रहेछ भनेर त्यहाँबाट उसको गुरु चाहिँ किटानी गरेर दिँदो रहेछ। र अनि उसले चाहिँ के पनि अभिषेक दिन्छ भने अब तिमी नासाल्ची गर्यो, तिम्रो गुरु किटान भयो, अब तिमीले यो गुरुलाई चाहिँ मानेर तिम्रो आफ्नो काम गर भनेर सुरु गर्दो रहेछ होइन। त्यसले गर्दाखेरि यो एकदमै यो इन्ट्रेस्टिङ परम्परा यो के अरे यो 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 कसरी बनायो, कसरी चाहिँ यो बन्यो, यो बडो चाहिँ हामीलाई अहिले बुझ्न त गाह्रो परिरहेछ, बनाउने सिस्टम कसरी चाहिँ डेभलप भयो होला होइन। एनिवे, अनि अब कसरी प्राप्त गर्छ त उसले शक्ति ज्ञान होइन भन्दाखेरि चाहिँ अब उसले आफ्नो जिउमा चाहिँ जब ऊ बोनपो बनिसक्छ, मैले लामो भने क्या तपाईँको, अब म 5 मिनट 10 मिनटमा सघाउँछु कि दिक्क लागेको छैन के कुरा के भन्नु हजुर भर्खर अनि के हुँदो रहेछ भन्दाखेरि ऊ चाहिँ अब के अरे आफ्नो उसमा जिउमा चाहिँ नै इष्टदेव ल्याउनु पर्यो होइन। अनि त्यो गर्नुको निम्ति चाहिँ उसले विभिन्न यो खे भन्छ होइन, अनि योहरू गर्दै गर्दै गइसकेपछि अनि आउँछ होइन। अब इन्ट्रेस्टिङ कुरा के भन्छ भन्दाखेरि त्यसलाई लासे चोङबा अथवा लिरी घोरी घोरी ला युवा, उता पश्चिममा चाहिँ युवा भन्छ, युवा भनेपछि चाहिँ आएको भन्यो होइन। अनि यता पूर्वतिर चाहिँ ला क्रेवा भन्छ होइन, क्रेवा भने चढेको, त्यो अलिक फरक भयो। लाक्रेजी भन्छ, ला युजी भन्छ, लु काप होइन। त्यो चढिसकेपछि अनि त्यहाँबाट उसमा एउटा शक्ति आयो। त्यसपछि उसले चाहिँ हाम्रो जुन एउटा चाहिँ के अरे ऊ छ नर्मल कन्सियसनेस छ, अहिले जुन किसिमको हाम्रो सोच्ने सक्ने अवस्था छ त्योभन्दा अर्कै तहमा पुग्छ उसको सोच्ने, उसको चाहिँ विचार गर्ने। र अनि त्यसपछि उसले त्यो जुन एउटा इष्टदेवको शक्तिबाट चाहिँ उसले सहयोगबाट उसले यहाँ के भइरहेको छ, यो बिरामीलाई के भएछ, कसले बिगार गरेछ, के गर्नु पर्यो भन्ने मेसेजहरू पत्ता लगाउँछ अथवा उसले भिजन उसले देख्छ। कसै कसैले कुनै बोनपोले सपनामा पनि देख्छ भनेको छ होइन। त्यसरी चाहिँ त्यसपछि उसले आफ्नो कामहरू गर्दो रहेछ। अनि एउटा एकदम इन्ट्रेस्टिङ के भयो भने त्यसो भए यो बोनपो चाहिँ नि के अरे देउताको अथवा इष्टदेवको एउटा चाहिँ नि देउताले नै बोलेको हो कि बोनपो चाहिँ तपाईँको एउटा प्रवक्ता मात्रै हो कि बोनपोको चाहिँ रोल के हो होइन भन्दाखेरि भेरी एकदम इन्ट्रेस्टिङ के देखियो भने सबैको आफ्नो ऊ चाहिँ बोनपोको शरीरलाई माध्यम बनाएर इष्टदेवताले आफै बोल्ने होइन होइन। यो चाहिँ बोनपो पनि आधा चाहिँ सक्रिय हुन्छ त्यसमा, किनभने त्यो सोध्नु पर्यो, इन्टरेक्सन गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि बोनपोले नै त्यो इष्टदेवलाई पनि तपाईँको के भन्दा उ गर्ने हो। उसले बोलाउँदाखेरि पनि के भन्छ भने उदाहरणको निम्ति घ्याब्ला लिसे खुर्नी ngोड्न छ्यासे तेन्नी भन्छ है। मेरो यो के अरे घोलाई के भन्छ अब, घो भनेको पछाडि हो नि होइन, पिठ्यु। म तिमीलाई मेरो पिठ्युमा बोक्छु, मेरो हातले चाहिँ नि तेन होइन यसरी चाहिँ टेन्सी गर्छु है। त्यसरी चाहिँ तपाईँ आउनुहोस्, मलाई सहयोग गर्नुहोस्, यहाँ के भइरहेको छ यो कुरा पत्ता लगाइदिनुहोस् होइन, हेल्प गरिदिनुहोस् भनेर चाहिँ नि भन्छ होइन। त्यो भन्ने मतलब चाहिँ नि त्यो जुन इष्टदेव आफै जुन छ त्यो आफै आएर खुरखुर गर्ने होइन कि त्यो बोनपोले चाहिँ एक्टिभली उसलाई चाहिँ उ गर्नु पर्यो। अनि त्यो गरेपछि उसले चाहिँ त्यसको सहायताबाट भिजन अथवा एउटा चाहिँ थुदाम पनि भन्दो रहेछ, मिसाल भन्दो रहेछ होइन। थुदाम भनेको विजडम होइन, त्यसको यो के हो भन्ने कुराको आइडेन्टिटी। हामी यहाँ एउटा समस्या ठुलो पर्यो हाम्रो समाजमा, यो किन पर्यो त, अब के गर्ने त भन्ने आइडिया चाहियो नि त, विजडम चाहियो, त्यो कहाँबाट ल्याउने?
होइन? न बोनपोले ल्याइदिन सक्छ कि हामीलाई पनि अहिले धेरै समस्याहरू छन्, होइन? त्यो भिजन ल्याउने तरिकाहरू मध्येमा चाहिँ एउटा त्यो रहेछ, होइन? अनि अर्को चाहिँ के भन्दाखेरि यो के अरे यो बोनपोसँग चाहिँ यो कैलाशको एकदमै, कैलाश र मानसरोवरको एकदमै ठुलो लिङ्क छ भन्ने चाहिँ एउटा चाहिँ के देखिन्छ भने बोनपोले सेराप भनेर चाहिँ म अनि यहाँ पुगेँ, अनि यहाँ पुगेँ, यहाँ यस्तो के अरे काक्लिङ आइपुग्यो, यहाँ यस्तो माने आइपुग्यो, यहाँ यस्तो चियान आइपुग्यो, यहाँ यस्तो यस्तो भनेर चाहिँ ऊ रिराप चाहिँ जान्छ नि। त्यो जाने क्रममा जाँदा जाँदा एक अन्तिम ठाउँ एउटा चाहिँ के रहेछ भने लागाङ भन्दो रहेछ, होइन? लागाङ भनेको चाहिँ देउताको पर्वत, होइन? अनि त्यो नजिकै अर्को के रहेछ भन्दाखेरि छो मामो, छो मामो भनेको चाहिँ मानसरोवर हुनुपर्छ, लागाङ भनेको कैलाश हुनुपर्छ। अनि बोनपोहरूले चाहिँ मान्ने एउटा चाहिँ के भन्दाखेरि मामोलाई मान्छ, होइन? शिवलाई मान्छ, गुरु चाहिँ त्यहीँ बस्छ, ला त्यहीँ बस्छ, कैलाशलाई मान्छ। त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने भयो है। अब यो चाहिँ बोनपो के हो भनेर मैले अहिलेसम्म यसो हेर्दा निकालेको यो वर्क इन प्रोग्रेस भन्छ, होइन? हामी सबै छलफल गर्दै जाउँ, यो अन्तिम मेरो ऊ होइन, निष्कर्ष होइन, अझै छलफल गर्नु बाँकी छ तपाईँहरूसँग पनि। अब म लास्ट पोइन्ट चाहिँ के भन्छु भने अब यो के महत्त्वपूर्ण छ, किन महत्त्वपूर्ण छ त यो कुरा तामाङ सम्पदाको रूपमा, होइन? तपाईँले देखिहाल्नुभयो जतिसुकै मोडर्न भए पनि, जतिसुकै पैसा कमाए पनि, होइन, बोनपोको महत्त्व त हराउने होइन रहेछ। बोनपो त तामाङ समाजको मुटु नै रहेछ एउटा, होइन? अब त्यसमा धेरै विकृतिहरू आएको होला, त्यो विकृतिहरूलाई हटाउनु पर्छ, त्यो पनि सही हो, होइन? तर बोनपोको महत्त्व त छ नै। यो जुन घिउई कति हजार वर्ष अगाडिदेखि सुरु भएको त्यो निरन्तर छ। अहिले युवाहरूमा हामीले चाहिँ अब त को बोनपो बन्ला भनेको बोनपोहरू चाहिँ नै युवाहरू चाहिँ भटाभट निस्किन थाले, छोरीहरू पनि धेरै चाहिँ बोनपो यो मार्गमा आउन थाले, होइन? अब यसलाई हामीले राम्रोसँग नबुझिकन राम्रोसँग चाहिँ यसलाई केलाएर यसलाई ठिक ढङ्गले आधुनिक समय अनुरूप यसलाई चाहिँ नै हामीले संरक्षण गर्नु पर्यो, होइन? अझै परिमार्जन गर्नु पर्यो भन्ने चाहिँ आयो। अब यो सिलसिलामा मैले के भने भन्दाखेरि यसको मुख्य कामहरू के के हो त भन्दा एउटा चाहिँ उपचारको कुरा भयो, अघि नै मैले चर्चा गरेँ। नाबा क्योन्बा, नेपा क्योन्बा पनि भन्छ, होइन? बिरामीलाई के भन्छ? नेपा क्योन्बा होइन? उतातिर नाबा पनि भन्छ, नेपा क्योन्बा, होइन? बिरामी निको पार्ने, नोइबा क्योन्बा। नाबा भनेको चाहिँ बिरामी भयो शारीरिक, नोइबा भनेको चाहिँ भूत प्रेत लगाएको, अरूले लगाएको भयो, होइन? नोइबा क्योन्बा। त्यसपछि धिम क्योन्बा, धिम सिल्बा, होइन? त्यो बुझ्नुहुन्छ? धिम सिल्बा, तपाईँको घरलाई सिल्सी गर्नु पर्यो, पवित्र गर्नु पर्यो, होइन? त्यो नगरिकन तपाईँको घर कसरी राम्रो हुन्छ? धिम सिल्बा, त्यहाँ ढिप हुन्छ, त्यहाँ थाप हुन्छ, त्यो ढिप र थापलाई हटाउनु पर्यो। ढिप थाप त चाहिँ ब्याङदोजी, होइन? एउटा त्यो गर्दो रहेछ। उतातिर चाहिँ नि चेन स्यार्बा भन्दो रहेछ, चेन स्यार्बा यता पूर्वतिर चाहिँ कतिको छ कुनै, चेन स्यार्बा एउटा रहेछ काम। अनि अर्को महत्त्वपूर्ण काम एउटा के गर्दो रहेछ, कोला चोल्बा। कोला चोल्बा भनेको पूर्वतिर छ कि छैन, होइन? कोला चोल्बा, कोला चोल्बा चाहिँ के रहेछ भन्दाखेरिमा तपाईँको छोरा वा छोरीलाई सानैमा एउटा चाहिँ गड मदर भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ एउटा देवी मामो माई अथवा के हो, त्यसलाई चाहिँ चोल्सी गर्ने। चोल्सी त बुझ्नुहुन्छ नि, चोल्सी गर्दो रहेछ। त्यो चोल्सी गरिसकेपछि चाहिँ उसको हित, उसको संरक्षण, उसको चाहिँ रक्षा गर्ने चाहिँ त्यो देवी हुन्छ, होइन? त्यो पनि गर्दो रहेछ। अनि समय समयमा गर्ने इष्टदेवको, आफ्नै इष्टदेवको पूजा पनि बोनपोको चाहिँ आफ्नो ऊ भयो है। तर यो चाहिँ धेरै जसोले चाहिँ बोनपोलाई तपाईँको के भन्दाखेरि उपचारकको रूपमा मात्रै हेर्दो रहेछ, होइन? त्यसको अरू धेरै काम छन्, तर दुईटा काम चाहिँ छुट्यो भन्ने मलाई लाग्यो नि। हजुर नमस्कार, होइन?
महत्त्वपूर्ण काम यो तामाङको बोनपो बारे चाहिँ नि दुईजनाले विदेशीले चाहिँ धेरै ठुलो काम गर्नुभएको छ। एउटा चाहिँ होफर, आन्द्रास होफर भन्ने मान्छे अस्ट्रियन हो, जर्मनीमा आएको, अनि नेपालमा चाहिँ 1969मा होइन, अब उपाध्यक्षज्यू आइपुग्नु भएको छ होइन, उहाँकै गाउँको नजिकै उसको धादिङको चाहिँ नै तपाईँको भोक्तेनी भन्ने गाउँ, भोक्तेनी भन्ने कहाँनिर पर्छ कुनै मान्छे नै आउनुभएको छ? ए उहाँै हुनुहुन्छ हो, ल लासो लासो हजुर। भोक्तेनी गाउँमा 1969 भनेको आजभन्दा चाहिँ 55-56 वर्ष अगाडि बसेर उनले चाहिँ शेरबहादुर भन्बो शेरबहादुर माम्बासँग चाहिँ सिकेर उसले 3वटा किताब लेखेको छ बोनबोको खेहरूको बारेमा है। Recitation of Tamang Shamans, Tamang ritual text 1 र 2 है। अनि त्यसमा चाहिँ नि तामाङहरूको चाहिँ नि बम्बोले अब जस्तो कि नाखले माङ भ्याङ भयो भन्दा चाहिँ नि होइन, नाखले माङ भ्याङ बेल्ली के के चाहिँ नि कस्तो कस्तो कुरा के भन्छ खेहरू भन्छ उसले होइन, के भन्छ बोनबोले त्यसको सबै चाहिँ उ गरेको छ होइन, लेखेर त्यसो के ट्रान्सलेट गरेको छ। अनि उहाँले लेखेको त्यो तिनैवटा किताब अथवा एउटा किताबमा एटलिस्ट के लेखेको छ भने मेरो यो किताब मैले यो सबै सिकेको के अरे बोनपो शेरबहादुर माम्बाबाट हो, भोक्तेनी गाउँको, मेरो किताब चाहिँ नि उहाँमा समर्पित छ भनेर आन्द्रास होफरले त्यो लेखेको छ। अनि एनिवे त्यसपछि डेभिड होमबर्गले चाहिँ नि नुवाकोटको मानेगाङमा चाहिँ गर्नुभएको थियो। एकजना छ अर्को पनि अमेरिकनै हो, ल्यारी पिटर्स भन्छ। उसले चाहिँ के गर्यो भन्दाखेरि यहाँ बौद्धमा चाहिँ नि आमा भम्बो भन्ने हुनुहुन्थ्यो नि, उहाँसँग बसेर सिक्नुभयो भन्ने कथा छ। अनि त्यसपछि उहाँ चाहिँ एउटा बौद्धिक अध्ययनको कुरा नभइकन ऊ आफै बोनपो बन्न चाहेको रहेछ। अनि अहिले चाहिँ उहाँ क्यालिफोर्नियामा उहाँले चाहिँ बोनपोको बुटी चाहिँ बनाएर अनलाइन बिक्री गर्नुहुन्छ अरे है, क्यालिफोर्नियामा। ल्यारी पिटर्स भनेर तपाईँले गुगल गर्नुभयो भने देख्नुहुन्छ। अनि तर अब यो एक किसिमको चाहिँ तपाईँको यो साँच्चीकै बोम्बो भयो कि भएन त्यो चाहिँ हेर्नै पऱ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न खोजेको भने उहाँहरू सबैले यो बोनबोको काममा चाहिँ यो के अरे यो उपचारको कुरालाई बढी उ गरेर हेर्नुभयो, महत्त्व दिएर हेर्नुभयो, त्यसलाई मात्रै हेर्नुभयो। अर्को सामाजिक र सामूहिक कुरा, सामूहिक जिम्मेवारी जुन चाहिँ बोम्बोले लिन्छ त्यो बारे कम देख्नुभयो भन्ने मेरो एउटा सानो अहिलेसम्म लागेको पोइन्ट चाहिँ त्यो छ। के भने सामूहिक रूपमा सबैलाई समुदायलाई चाहिने काम चाहिँ के के छ त? किन भन्दाखेरि यदि उपचार मात्र गर्ने हो भने त्यो त एउटा व्यक्तिको काम त हो, डाक्टर जस्तै जसले बोलाउँछ त्यहाँ जाने, मन्त्र गर्ने अथवा के गर्ने, औषधि दिने, निको पार्ने। सामूहिक रूपमा चाहिन्छ चाहिँदैन बोम्बो होइन? पारिवारिक रूपमा त चाहिने भयो, धिम सिल्बो गर्दाखेरि परिवारलाई चाहिने हो, होल गाउँलाई चाहिन्छ चाहिँदैन त्यो बोम्बो होइन? मेरो प्रश्न चाहिँ त्यहाँनिर थियो। अनि मलाई के लाग्यो भने यो जुन घोने यहाँको दिनमा बोम्बोको टोली नै गाउँलेले सबैले लिएर डाँडा डाँडामा जान्छ, सैलुङमा जान्छ, गोसाइकुण्ड जान्छ, फिकुरी जान्छ, सिङ्गी लाउनुपर्छ मेरो, त्यसलाई स्याङ्ला स्याङ्ला भन्छ होइन, तर सिङ्गी लाउनुपर्छ। सिङ्गी भनेको चाहिँ लायन जुन छ नि त्यसको चाहिँ नि बस्ने ठाउँ होइन, त्यसलाई छोटकरीमा हामीले सिङ्ला भन्यो, सिङ्गिला होइन, सिङ्गिला धादिङ र चाहिँ रसुवाको बिचको तेमाल अनि महाभरको यो विभिन्न ठाउँहरू छ होइन, त्यहाँ त्यो डाँडाहरूमा चाहिँ उनीहरू जान्छन् घोनेघ्यामा। किन जान्छन्? त्यहाँ गएर के गर्छन्? उपचार गर्न गएको त होइन त्यहाँ होइन, त्यहाँ गएर के गर्छन् भन्दा पक्का उनीहरूले आफ्नो इष्टदेवलाई भेट्न पनि जान्छन्। अर्को काम, दुईवटा काम चाहिँ देख्यो कि इष्टदेवलाई भेट्ने, त्यसबाट आफ्नो शक्तिलाई चाहिँ तपाईँको के भन्छ रिन्यू गर्ने, नवीकरण गर्ने, आफ्नो शिष्यहरूलाई चाहिँ तपाईँको के अरे त्यहाँ चाहिँ आफ्नो गुरुलाई पनि चिनाउने र एक किसिमले चाहिँ दीक्षान्त दिने, गोनेघ्याको दिन चाहिँ दीक्षान्त दिने दिन पनि हो। त्यसले गर्दाखेरि हामीले यो चाहिँ गोनेग्या चाहिँ तामाङहरूको ज्ञान दिवस हो, किन बुद्ध धर्मभन्दा अगाडिको हो नि त। त्यो गर्दाखेरि यो ज्ञान दिवस हो भनेर कुरा सुरु गरेको थियौँ। ज्ञान दिवस यताउति भएर अर्का अर्का हुँदै गयो, तर चाहिँ ज्ञान दिवसको रूपमा मनाउनुपर्छ यो गोनेग्या, किनभने एउटा पुस्ताले अर्को पुस्तालाई ज्ञान ट्रान्सफर गर्ने, घ्युई ट्रान्सफर गर्ने चाहिँ दिन हो भनेर हामीले सुरु गरेको थियौँ। तर मलाई एकदमै इम्पोर्टेन्ट के लाग्यो भन्दाखेरि हाम्रो गाउँबाट के अरे हाम्रो बोन्पोहरू चाहिँ नि मनभित्रको चाहना त छ कैलाश पुग्ने, मानसरोवरमा नुहाउने, तर त्यो धेरै टाढा भयो, आफ्नो शक्तिले, समयले, खर्चले भ्याएन। त्यसले गर्दाखेरि के गरिरहेछ भने तामाङहरूले आफ्नै भूमिमा कैलाशहरूको निर्माण गरिरहेछ। गोसाइकुण्ड त्यही हो होइन, सैलुङ त्यही हो, कालिन्चोक त्यही हो, फिकुरी त्यो हो, सिङ्गिला त्यो हो होइन। अनि त्यसपछि चाहिँ तपाईँको के भन्छ यो माथिको रानीचिली गाउँ, दुप्चेश्वरमा त्यहाँ छ होइन। यो विभिन्न ठाउँमा तामसालिङको ठाउँहरू जो छ त्यहाँ चाहिँ उनीहरूले त्यो क्रिएट गरेको छ। त्यहाँ गएर के गर्छ भने आफ्नो इष्टदेवलाई भेट्छ त्यहाँ गएर। अनि त्यहाँ एउटा तलाउ पनि हुन्छ, मैले जुन अघि भने नि मानसरोवरको प्रतीक छो मामो, त्यहाँ तिब्बतीले चाहिँ मानसरोवरलाई छो माफाम भन्छ, तामाङले चाहिँ छो मामो भन्दो रहेछ भन्ने लाग्यो होइन। अब कैलाशलाई चाहिँ तिब्बती बुद्धिस्टहरूले चाहिँ घाङ के भन्छ घाङछेनबो भन्छ कि क्या हो, काङ्ग्रेम्बोर्चे। अनि बोन्पोहरूले चाहिँ नि तिसे भन्छ, तर तामाङले चाहिँ लागाङ देउताको डाँडो। धेरै चाहिँ के छ उत्पत्तिको कथा पनि पहिला चाहिँ माथि तामाङको पुर्खा अथवा मान्छेको पुर्खा आकाशबाट आउँदाखेरि लागाङमा झऱ्यो, त्यसपछि तल तल आयो भन्ने आखेको मम्कुको कथामा आउँदाखेरि त्यस्तोहरू पनि आउँछ। एनिवे त्यो गर्दाखेरि त्यो कल्पना गरेर वास्तवमा सैलुङमा गएको होइन, ऊ कहाँ गयो भन्दा कैलाशमा गएको। त्यहाँको जुन कुण्ड छ त्यो कुण्ड भनेको चाहिँ मानसरोवर हो, त्यहाँ नुहाउँछ। आमा छोदिङमो रसुवामा त्यहाँ अब गोनेगामा चाहिँ ऊ भयो हुनेवाला छ होइन। त्यसले गर्दाखेरि यो यहाँ जान्छ, गाउँलेहरू सबैले आफ्नो बोन्पोको टोली चाहिँ लिएर जान्छ। लिएर गएर ठाउँ ठाउँमा चौतारा, दोबाटो, बजार, माने, काक्लिङ सबैमा त्यहाँ पूजा गर्दै नाच्दै नाच्दै त्यहाँ सबै चाहिँ तपाईँको के अरे नराम्रो पन्छाउँदै राम्रो लिँदै त्यहाँ जान्छ, माथि पुग्छ। तपाईँ कालिम्चोकमा हेर्नु हो भने अहिले मान्छेहरूले चाहिँ धेरै जसो कालिम्चोक देवी भन्छ, तर बोन्पो गएर त्यहाँ देवीलाई मानेको हो। कालिम्चोकमा गएर बोन्पोले के गर्छ भन्नुहोस् त? को जानुभएको छ कालिम्चोक? जानुभएको छ है? कालिम्चोकमा के छ भन्नु त? त्यहाँ डाँडामा त्यहाँ चाहिँ के छ भन्दाखेरि देवी चाहिँ यतातिर पछि मलाई लाग्छ नेवार र क्षेत्री समुदायले स्थापना गरेको, तर तामाङ बोन्पोहरू तामाङहरू जाँदा चाहिँ त्योभन्दा माथि के छ भने त्यहाँ तल एउटा चाहिँ त्यस्तो टाकुरा छ, त्यहाँ एउटा पानी छ, कुवा छ त्यहाँ हो। त्यो कुवाको पानीले के अरे पवित्र गर्ने, सिल्जी गर्ने होइन। र अनि त्यहाँ रहेको जुन चाहिँ इष्टदेव छ, गुरु महादेवदेखि लिएर आफ्नो इष्ट बोन्पो गुरु उसँग चाहिँ तपाईँको त्यो लिन्छ। सरी त्यस्तो छ होइन। त्यसले गर्दाखेरि त्यहाँ गएर आएर त्यो बोन्पोको टोलीले के गर्छ भने सम्पूर्ण गाउँलाई आशीर्वाद दिन्छ। गाउँको प्रत्येक मान्छेलाई उसको भुम्ब चाहिँ टाउकोमा अनि यो दुईटा भम होइन त्यसमा राख्छ, त्यसको पानी छर्किन्छ, अक्षता छर्किन्छ र उसलाई छे दिन्छ। गाउँको सम्पूर्ण पशु बाली, पशु पन्छी, बाली नाली मान्छे सम्पूर्णलाई सुरक्षा प्रदान गर्छ होइन। उहाँ गोनेघ्यामा त्यहाँ पुगेपछि उसले आफ्नो पवित्रता र आफ्नो शक्ति पुनः प्राप्त गर्छ, अनि त्यसपछि चाहिँ त्यो हुन्छ भन्ने छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा महत्त्वपूर्ण ऊ हो है, पर्व हो। यो बोन्पोहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने लास्ट पोइन्टमा मैले के भने यो जुन बोन्पो परम्परा छ यो चाहिँ तपाईँको हजारौँ वर्ष अघिदेखि तामाङ समुदायले जोगाएर राखेको भएको हुनाले यदि हामीले यो सांस्कृतिक सम्पदा होइन, विशेष गरी अमूर्त सांस्कृतिक सम्पदाको रूपमा जोगाउनको लागि चाहिँ हजुर त्यो जोगाउनको लागि चाहिँ बोनपोले गर्ने क्रियाकलापहरूलाई यसलाई चाहिँ दस्तावेजीकरण गर्नुपर्छ है। मेरो विचारमा यो अबदेखि नै अहिलेदेखि सुरु गरे हुन्छ, अझ सङ्गठित हिसाबले गर्नुपर्छ। बोनपोको टोली चाहिँ गोसाइकुण्ड जाँदा, फेकुरी जाँदा, सिङ्ला तेमाल जाँदाखेरि चाहिँ गाउँदेखि कसरी जाँदो रहेछ, के के गर्दो रहेछ भन्ने चाहिँ तपाईँको भिडियोग्राफ गर्ने, त्यो चाहिँ यो उनीहरूको जुन स्वाभाविक जुन प्रक्रिया छ त्यसमा जाँदा एउटा भयो। तर यदि हामीले चाहिँ राम्रोसँग गर्ने हो भने यहाँ कुमार यात्रुजी पनि हुनुहुन्छ, उहाँले चाहनु भने त्यो गर्न सक्नुहुन्छ होइन। अर्गनाइज ढङ्गले यसको परम्परा यो हो भनेर एउटा चाहिँ साँच्चीकै यो चाहिँ उ गरेर चाहिँ सङ्गठित हिसाबले यो गर्ने भनेर त्यसलाई भिडियोग्राफ गर्ने। त्यसै गरी धिम सिल्वालाई भिडियोग्राफी गर्ने, लेख्ने त छँदैछ, अनि उसले गर्ने उपचार विधिहरूलाई चाहिँ भिडियोग्राफ गर्ने। त्यो गरेर यो चाहिँ प्रारम्भिक काम हो सम्पदाको रूपमा सूचीकरण हुनको निम्ति। त्यो भिडियोग्राफ गरेर तपाईँले प्रत्येक पालिकालाई दिने, त्यो पालिकाले पहिलो काम चाहिँ के गर्नु पऱ्यो भने यो हाम्रो गाउँको अमूर्त सामाजिक के अरे सांस्कृतिक सम्पदा हो भनेर त्यहाँ अभिलेखीकरण गर्ने जहाँ जहाँ छ होइन। त्यसपछि प्रदेशले गर्ने, त्यसपछि सङ्घले गर्छ, त्यसपछि हामी बिस्तारै यो विश्व सम्पदामा जान सक्छौँ। त्यो कुरा पहिला त बुझ्नु पर्यो के हो यो, अनि के रेकर्ड गर्ने, यसको महत्त्व के हो, यो थाहा पाउनु पर्यो। यो थाहा पाउने क्रममा हामी छौँ, म पनि त्यसमा लागिरहेको छु, हामी सबैजना सँगै जाउँ। अब कतिपय कुराहरू चाहिँ अझै कम्प्लिट छैन, नमिलेको पनि हुनसक्छ। हामी सबैले उ गरेर यसलाई चाहिँ नै यसको विकृतिहरू हटाएर अहिलेको के भन्छ समय जो छ आधुनिक समयसँग सुहाउँदो बनाउँदै यो जुन अपूर्व ज्ञान छ हाम्रो, यो चाहिँ तपाईँको वेस्टर्न उसमा चाहिँ थेरापी जुन छ, साइकोथेरापी जुन भन्छ, त्यसले गर्न नसक्ने कामहरू यसले गरिरहेछ होइन। त्यसले गर्दाखेरि यसलाई सशक्त बनाऊ, यसलाई सम्पदाको रूपमा चाहिँ अगाडि जोगाउन हामी सबै लागौँ भन्ने कुरा राख्दै मैले अहिले लामो बोलेँ, त्यसको लागि क्षमा माग्दै तपाईँहरूको चाहिँ जुन धैर्यता छ त्यसलाई धन्यवाद दिन्छु। लासो तुझे छे।